गर्ने बजेट माग गर्ने कुरा त मैले अहिलेसम्म गरेकै छैन त, कहीँ पनि त्यो जानेकै छैन। भर्खर एक क्लासमा छु, अब पढ्दै गर्दाखेरि 5 वर्षसम्म पढ्दाखेरि कति पढिन्छ होइन, त्यो कुरा हो। त्यसको प्रक्रिया छ, पक्कै पनि प्रक्रिया छ। बजेटहरू कसरी निकासा गर्ने भन्ने प्रक्रिया छ होला। उहाँ के अरे तपाईँलाई थाहा छ होला, प्रशासकीय अधिकृतज्यूहरूलाई, प्रमुख प्रशासकीयज्यूहरूलाई अनि अरू हाम्रो कर्मचारी साथीहरूलाई र अध्यक्षज्यूहरूलाई प्रक्रिया छ होला। प्रक्रिया अनुसार जाने र प्रक्रिया अनुसार जाँदाखेरि अब मलाई पनि सिकाउनु पर्यो प्रक्रिया के हो भन्ने कुरो। अब म सिक्दैछु। यो 4वटा गाउँपालिका र के अरे 3टा गाउँपालिका र एउटा नगरपालिका सहित थियो। यो आज गर्दाखेरि यो हाम्रो म्याग्दी जिल्लाको पालिकाहरूमा यसरी घुम्दै तपाईँहरूसँग भेटघाट गर्दै कुराहरू सुन्दै जाँदाखेरि अब सिक्दैछु मैले। त्यसै कारणले यो जुन छ भौतिक यो सडकको कुराहरूमा तपाईँहरूले म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू नै छलफल गरेर पालिकाको कार्यपालिकामा छलफल गरेर कुन सडकलाई पहिला प्राथमिकता दिउँ भन्ने कुराहरू। अब सडकमा अब पुलको कुरा आएको छ यहाँ। पुल ठुल्ठुलो खोलाहरू देखियो त्यहाँ होइन, चुनाव प्रचार प्रसार गर्दाखेरि उता कुइनेतिर जाने के भन्छ ठाडाखानीतिर जाने बाटोमा, रायकोटतिर जाने बाटोमा त्यहाँ ठुलो पुल छ चाहिने देखियो यतातिर। अब यो पुलहरू मध्येमा तपाईँहरूले त्यो चाहिँ बर्खा हिउँदोमा मात्रै चल्ने देखियो र त्यो पुलहरूको कुराहरू कुन पुल अब दुईवटा तिनवटा त मैले पनि देखेँ तिन ठाउँमा पुल नभई नहुने भन्ने कुराहरू र त्यो कुराहरू तपाईँहरूले नै त्यहाँ छलफल गरेर कुन पुल गर्ने भन्ने कुरा, कुन कुन पुल गर्ने भन्ने कुराहरू तपाईँहरूले निर्णय गर्नुहोस्। किनभने तपाईँहरू सरकार हो के, सरकार हो। तपाईँ यो स्थानीय सरकारको कुरा मैले माथिको सङ्घीय सरकारमा पुर्याउने म चाहिँ एउटा पुल भयो क्या है, एउटा चाहिँ के भन्ने हुलाकी जस्तो भए। त्यसैले त्यो चाहिँ छलफल गर्नु होला, सबै कुरा हेरौँला। तपाईँहरूले दिनुभएको लामो लिस्ट पनि छ र त्यो लिस्ट मात्रै मैले मात्रै हेरेर भएन, तपाईँहरूले नै यसको लागि प्राथमिकता कुन गर्ने भन्ने कुराहरू गर्नुहोला। र यो चिमखोला खानेपानीको यो ठुलो प्रोजेक्ट रहेछ, यो चिमखोला भगवती पिप्ले खानेपानीको यो कति वर्ष योजना हो? यो
कर्मागत।
क्रमागत कति वर्ष भयो त अहिलेसम्म?
यो चाहिँ पहिलो वर्ष 10 लाखको टेन्डर भयो, अहिले 8 करोड परेको थियो, त्यो पैसा चाहिँ यही खल्लाबल्लाले आएको छैन, टेन्डर भएको छैन।
8 करोड भनेपछि
10 करोडको सामान आइसक्यो, निर्माण व्यवसायले काम सुरु गरेको छ। 8 करोड चाहिँ बजेटमा आयो, अहिले यो अस्तिको खल्लाबल्लाले गर्दाखेरि त्यो चाहिँ टेन्डर हुन सकेको छैन।
आउने सम्भावना छ कि छैन सोधपुछ गर्नुपर्ने हो।
त्यो चाहिँ अब हजुर हामी त्यहाँ माथि जानुपर्छ,
किनभने यस्तो छ हेर्नुहोस्, यो 8 करोड अब अहिलेसम्म आएको छैन भने आउने सम्भावना कम छ होला, तैपनि सोध्नु त जानु त पऱ्यो नि एकपटक। तर अब अहिले चैत लागिसक्यो, आर्थिक वर्षमा कति महिना छ? 2 महिना छ। 2 महिनामा कति काम हुन्छ?
त्यो त कर्मागत भएको हुनाले पैसा आएपछि त हुने भयो, अर्को वर्ष।
अब त्यस कारणले यो चाहिँ एकपटक सोध्नु पर्ला। तपाईँहरूले मलाई सिकाउनुहोस् कहाँ गएर भन्ने होइन, कसलाई भन्ने, कहाँबाट आउनुपर्ने हो, त्यो कुरा चाहिँ तपाईँहरूले सिकाउनुहोस्।
त्यो त अर्थ मन्त्रालयमा मात्रै हो।
अब यहाँ के छ त भन्दाखेरि अहिलेको जुन चुनाव भयो त्यो अपरझट भएको चुनाव हो, कसैले आशै नगरेको चुनाव हो कि। किनभने सबैलाई थाहा थियो 84मा चुनाव हुन्छ भने 82मा चुनाव हुन्छ भने कसलाई थाहा, थाहै थिएन। त्यसैले अघिल्लो वर्ष यो आर्थिक वर्षको बजेट बनाउँदाखेरि चुनाव खर्च यति अरब भनेर त छुट्याएकै थिएन। र म मन्त्रीमण्डलमै हुँदाखेरि हामी यो जो कामचलाउ मन्त्रीमण्डल बनेको थियौँ, त्यसमा चाहिँ पहिलो कुरा चाहिँ उठेकै कुरा के हो भने अब यो चुनाव के को पैसाले गराउने, चुनाव त गराउनै पर्यो, राष्ट्रपतिले घोषणा गरिसक्नुभयो 6 महिनामा होइन, फागुन 21 गते गर्ने भनेर, पैसा कहाँबाट ल्याउने त भन्दाखेरि अब हामीले मन्त्रीमण्डलमा छलफल गर्दाखेरि पैसा चाहिँ यहीँ कतै आफ्नै भित्रबाट कतैबाट तानतुन गर्ने भन्ने कुरा आयो।
अब कि चाहिँ विदेशीलाई माग्नु पर्यो, विदेशीलाई मागेर चुनाव गरायो भने विदेशी हस्तक्षेप भयो भनिहाल्छ फेरि, होइन? त्यस कारणले यो मन्त्रीमण्डलमा हामीले निर्णय गरेर यो चुनाव खर्चको लागि विभिन्न मन्त्रालय अन्तर्गत अब नगरी नहुने अब ठुला ठुला प्रोजेक्टहरू त कार्यक्रमहरूमा त गर्नु भएन, तर सानोतिनो कुराहरू, सानोतिनो प्रोजेक्टहरू 2-3 करोडको, 4-5 करोडको यस्तो यस्तो प्रोजेक्टहरू चाहिँ बाट मन्त्रालय, हरेक मन्त्रालयबाट पैसा तानेर चुनाव खर्च गर्ने भनेर निर्णय गरेर अनि अर्थ मन्त्रालयले करिब करिब 30-40 कति अरब रुपियाँ तानेर त्यो पैसाले चाहिँ चुनाव गरायो। कहीँ कसैलाई विदेशीसँग कहीँ नमाग्ने भन्ने निर्णय नै त्यो। त्यसै कारणले त्यो पैसा तपाईँले जुन भन्नुभएको छ 10 करोड कि 8 करोड होइन, 8 करोड त्यो पैसा कहाँ छ कि छैन अब एकपटक चाहिँ अर्थ मन्त्रालयमा गएर सोधौँला, केही छैन त्यो भयो। अब जुन छ स्कुलको भवनहरू, यहाँ चाहिँ एउटा कुन स्कुलको 4 कोठे भवन,
श्री श्री सिद्धार्थ
अब यो भवनको मागहरू गर्ने तरिका चाहिँ के छ तपाईँहरूलाई पनि थाहा छ होला कि पालिकाले
म कार्यक्रम
वडाले पालिकामा पालिकाले चाहिँ त्यो भवन उसको लागि निर्माणको लागि भनेर त्यहाँ शिक्षा विभागमा हाम्रो त्यो विभागमा चाहिँ पठाउन सकिन्छ, त्यहाँको उसमा पठाउन सकिन्छ, तर पालिकाको ऊ चाहिँ सिफारिससहित र त्यो भौतिक पूर्वाधारमा पनि त्यो पठाउन सकिन्छ। त्यस कारणले यो सानो सानो त्यो 4 कोठे सानो सानो प्रोजेक्टहरू हो, त्यो आउन पनि सक्छ नआउन पनि सक्छ, तर त्यो शिक्षा विभागमा पठायो भने त्यहाँबाट चाहिँ हामीले भनौँ न प्रक्रिया पुर्याएर त्यहाँ पुगेपछि ल यो कोठाको भवन जस्तो अस्ति म शिक्षा मन्त्री हुँदाखेरि पनि झन्डै 250 त्यो भवनहरू 2 कोठे 4 कोठे भवनहरूको विभिन्न जिल्लाहरूबाट आएको माग अनुसारको भवनहरू भनेर 250 कति 300 जति भवनहरू बनाउने त्यो चाहिँ दिएको हो। त्यस कारणले शिक्षा यो पालिकाले नै त्यो कुरा अब प्रक्रिया पुर्याएर माथि चाहिँ पठाउनु होला है। अब यहाँ हाम्रो नेपालीहरूको के चलन छ भने एकैचोटि मन्त्रीलाई भनेर होइन सांसदलाई भनेर लौ कोठा निकालिदिनु पर्यो भन्ने हुन्छ, त्यसरी चाहिँ आउँदैन। हेर्नुहोस्, चाहियो भने पालिका, किनभने शिक्षा भनेको कुरा पालिकाको मातहतको कुरा भयो। शिक्षा भनेको शिक्षा मन्त्रालयले हेर्दैन। अब धेरैले अब अरू अरू सबैले पनि जसलाई थाहा छैन तपाईँहरूले थाहा पाउनुहोस् कि अहिलेको सङ्घीय संरचनामा शिक्षा चाहिँ पालिकालाई सुम्पेको छ। माथिबाट केही अनुदानहरू आउँछ, तर त्यसको सञ्चालन व्यवस्थापन सबै कुराहरू पालिकाले गर्नुपर्ने छ। त्यस कारणले यसको चाहिँ प्रक्रिया, भवनको प्रक्रिया चाहिँ त्यो हो। अनि अब यो समाजघर, झिँको समाजघर भन्ने कुराहरू भयो, अनि अब प्रशासकीय भवन भन्ने कुराहरू भयो, यस्ता कुराहरू यो यसको पनि प्रक्रिया होला। अब यो अहिले जुन कुरा छ यो चाहिँ म चाहिँ तपाईँहरूसँग यो छलफल गर्ने कारण के हो भने अब के कस्ता कस्ता किसिमका बजेटहरू बनाउनु भएको रहेछ र यो अहिले जेठ 15 मा आउने बजेट जुन छ मा कस्तो कस्तो तपाईँहरूले नै पठाउने हो, मैले पठाउने होइन। पालिकाले नै बजेट बनाएर तपाईँहरूले नै अब योजना आयोगको कम्प्युटर सिस्टममा चाहिँ हाल्ने हो, पठाउने हो। र त्यो कस्तो कस्तो बनाउनु भएको रहेछ भनेर मैले यहाँ बुझ्न आएको, किनभने तपाईँहरूले नै पठाउने हो, मैले लैजाने होइन। यो चैतको 15 गतेसम्ममा तपाईँहरूले योजना बनाएर योजना आयोगको कम्प्युटर सिस्टममा हाल्नै पर्ने हो। र मैले चाहिँ के बुझ्न खोजेको हो भने के के हाल्नु भएको छ होइन, के के छ र कहीँ पुर्याउनु पर्ने कुराहरू कहीँ छ भने मैले पुर्याइदिने हो। त्यसैले यो बजेट बनाउँदै सङ्घीय बजेटमा चाहिँ सानोतिनो कुराहरू जस्तो खेल मैदानको कुराहरू, अनि यो सामुदायिक भवनको कुराहरू सायद त्यसले हेर्दैन होला, यो चाहिँ जाँदैन होला। र त्यो कुरा चाहिँ तपाईँहरूले यहीँ पालिकामै अन्य कुनै स्रोत जस्तो प्रदेश सरकारबाट आउँछ होला, होइन? प्रदेश सरकारबाट आउने कुराहरू त्यो सानोतिनो प्रोजेक्टहरू खास गरी मैले बुझेअनुसार 5 करोड रुपियाँभन्दा मुनिको बजेट, सानोतिनो बजेटहरू सङ्घीय सरकारले, अर्थ मन्त्रालयले चाहिँ त्यो हेर्दैन।
3 करोड भन्ने
5 करोड कि 3 करोड?
3 करोड
3 करोड, 3 करोड
पोहोर सालदेखि सुरु भएको।
भन्ने छ। त्यस कारणले यो सानो कुराहरूमा तपाईँहरूले नै के कसरी यहाँ मिलाउने हो त्यो कुरा मिलाउनु होला र मलाई पनि भन्नु होला। त्यो चाहिँ कुनै स्रोत कहीँ कहाँ छ भने स्रोत चाहिँ तपाईँहरूले खोज्नु होला, होइन? पत्ता लगाउनु पऱ्यो नि त यो स्रोत कहाँबाट निस्किन्छ भनेर। अनि म पनि सँगसँगै गएर त्यो स्रोततिर खोतल्न जानु पर्ला, त्यो कुरा चाहिँ। अब रह्यो अब यो पहिरोको कुराहरू जुन छ, यहाँ धेरै किसिमको पहिरोहरू, धेरै पहिरोहरू छ भन्ने कुरा आयो। र यो पहिरो चाहिँ को व्यवस्थापनको लागि छुट्टै यो कुन मन्त्रालयले हेर्छ? पहिरो हेर्ने एउटा मन्त्रालय छ नि,
भौतिकले पनि छुट्याउँछ अनि यता यहाँ प्रदेशको
प्रदेशको रूपताल संरक्षण भन्ने छ।
होइन? त्यसमा के अरे यस्तो बाढी पहिरो, यस्तो जलाधार, त्यो कुराहरू हो।
जलाधार।
अब त्यो कुरा।